एकछिन आउनु है। निक्ल्यो निक्ल्यो निक्ल्यो, ल निक्ल्यो। अहिले चाहिँ यस्तो सिमसिम पानी परिरहेछ। म चाहिँ यताबाट आएको थिएँ, बाइक चाहिँ मैले तराएँ जनतन है। ल फेरि अर्को गाडी आउँदैछ उताबाट, बागलुङको बुर्तिबाङ होइन, ढोरपाटनदेखि लिएर यता चाहिँ बागलुङ बजारदेखि माथिदेखि लिएर यताको गाडीहरू सबै यही बाटो हिँड्छ। अहिले चाहिँ यस्तो यहाँनिर चाहिँ अड्क्यो, स्पिड हान्नु पर्थ्यो कि, यहाँनिर चाहिँ फेरि दब्यो गाडी। सबैजनालाई नमस्ते, म राजेश सिंह। अहिले चाहिँ म गुल्मीको यो चोरकाटे र खैरेनीको बिचमा पर्ने यो डहरे खोलामा छु। म यात्रामा थिएँ र आज चाहिँ सिमसिम पानी परिरहेको छ, रातभरि पानी परिरहेको थियो। अहिले चाहिँ गाडीहरू धमाधम फसिरहेको छन् यो डहरे खोलामा। डहरे खोलाको बारेमा तपाईँले सुनिसक्नु भएको छ र केही वर्ष अगाडि एउटा जिप पनि यहाँबाट बगाएको थियो लेदोले र यहाँ चाहिँ यात्रा गर्न निकै गाह्रो छ। अहिले एउटा गाडी फसिरहेको छ, अब यो गाडीलाई चाहिँ तान्नको लागि चाहिँ यो पिकअप गाडी जाँदैछ। एकदम धेरै दब्यो त यो त, धेरै दब्यो कि। ओ ओ डोरी चुड्यो यार, डोरी फुस्किएको छ। हेर्नु त कति दुःख छ जनतालाई।
जानु, हल्का अगाडि जान्छ। हल्का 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 खतम गरे होला।
फेरि चुड्छ जस्तो लाग्यो। उसको टायर पुरै दबिसकेको छ। एकछिन आउनु है। ओइ ठेल्यो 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 है, ठेल्यो ठेल्यो, आयो आयो ल है। निस्क्यो है निस्क्यो, तान्यो तान्यो, एक झड्का। त्यही पनि ट्राई ल ल। ओए! गाह्रो छ यार। कति प्रयास गर्दा नि गाडी निस्किन सकेको छैन, तपाईँले देख्नुभयो। अहिले चाहिँ रस्सी पनि चुडिसकेको छ। अब विकल्प भनेको चाहिँ अब जेसिबी आउनुपर्छ र यहाँ चाहिँ जेसिबी कति बेला पठाउँछ, कसरी थाहा हुन्छ थाहै छैन। यहाँ चाहिँ हिजो अस्ति चाहिँ यसो प्रहरी आउने अनि यसो फस्यो भने जेसीबी बोलाउने गरिन्थ्यो। आज चाहिँ त्यो व्यवस्था हामी देखेनौँ। अहिले चाहिँ यो गाडी चाहिँ निस्किसकेको छैन। अब चाहिँ अब गाडीले तानेर भएन, अब चाहिँ मान्छेले तानेर के होला र खै। ल है, ल है, ल है। ल है, ल है। अगाडि आउनु त आछ अलिकति टायर त। होइन, होइन। ब्याक हुनै हल्लाएरै टायर निस्किन्छ के। अझै नबोलाएसम्म काम छैन। हामी चाहिँ गाडी चाहिँ निस्केन, गाह्रो भयो। जाम। फस्यो के, नराम्रोसँग फस्यो। र यो डहरे खोलामा त एकदमै रिस्क छ। र यो जनताले पाएको शास्ति चाहिँ ठुला बडाहरूको आँखामा परोस्। म चाहिँ यो भिडियो सेयर गरिदिनु होला, यही अनुरोध गर्न चाहन्छु। यो भिडियो चाहिँ सबैजना साथीले सेयर गरिदिनु होला। जनताले कति दुःख पाएको छन् यो क्षेत्रमा भन्ने कुरा चाहिँ यो भिडियोबाट सबै माझ पुगोस्। यो चाहिँ गुल्मीको डहरे खोला, उर्ली खोला है। एकछिन आउनु है। निक्ल्यो, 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 ल निक्ल्यो। अहिले चाहिँ यस्तो सिमसिम पानी परिरहेछ। म चाहिँ यताबाट आएको थिएँ, बाइक चाहिँ मैले तराएँ जनतन है। ल फेरि अर्को गाडी आउँदैछ उताबाट, बागलुङको बुर्तिपाङ होइन, ढोरपाटनदेखि लिएर यता चाहिँ बागलुङ बजारदेखि माथिदेखि लिएर यताको गाडीहरू सबै यही बाटो हिँड्छ। अहिले चाहिँ यस्तो यहाँनिर चाहिँ अड्क्यो, स्पिड हान्नु पर्थ्यो कि, यहाँनिर चाहिँ फेरि दब्यो गाडी। सबैजनालाई नमस्ते, म राजेश सिंह। अहिले चाहिँ म गुल्मीको यो चोरकाटे र खैरेनीको बिचमा पर्ने यो डहरे खोलामा छु। म यात्रामा थिएँ र आज चाहिँ सिमसिम पानी परिरहेको छ, रातभरि पानी परिरहेको थियो। अहिले चाहिँ गाडीहरू धमाधम फसिरहेको छन् यो डहरे खोलामा। डहरे खोलाको बारेमा तपाईँले सुनिसक्नु भएको छ र केही वर्ष अगाडि एउटा जिप पनि यहाँबाट बगाएको थियो लेदोले। र यहाँ चाहिँ यात्रा गर्न निकै गाह्रो छ। अहिले एउटा गाडी फसिरहेको छ। अब यो गाडीलाई चाहिँ तान्नको लागि चाहिँ यो पिकअप गाडी जाँदैछ। एकदम धेरै दब्यो त यो त, धेरै दब्यो के। ओ ओ डोरी चुँड्यो यार, डोरी फुस्किएको छ। हेर्नु त कति दुःख छ जनतालाई।
जानु, हल्का अगाडि जान्छ। हल्का, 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 हल्का दिन्छ। हल्का खतम गरे, हल्का।
फेरि चुँड्छ जस्तो लाग्यो। उसको टायर पुरै दबिसकेको छ। एकछिन आउनु है।
ठेल्यो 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 है, ठेल्यो ठेल्यो, आयो आयो, ल है। निस्क्यो है, निस्क्यो, तान्यो तान्यो, एक झड्का। त्यो पनि ट्राई, ल ल। गाह्रो छ यार। कति प्रयास गर्दा नि गाडी निस्किन सकेको छैन, तपाईँले देख्नुभयो। अहिले चाहिँ रस्सी पनि चुडिसकेको छ। अब विकल्प भनेको चाहिँ अब जेसिबी आउनुपर्छ र यहाँ चाहिँ जेसिबी कति बेला पठाउँछ, कसरी थाहा हुन्छ, थाहै छैन। यहाँ चाहिँ हिजो अस्ति चाहिँ यसो प्रहरी आउने अनि यसो फस्यो भने जेसिबी बोलाउने गरिन्थ्यो। आज चाहिँ त्यो व्यवस्था हामी देखेनौँ। अहिले चाहिँ यो गाडी चाहिँ निस्किन सकेको छैन। अब चाहिँ अब गाडीले तानेर भएन, अब चाहिँ मान्छेले तानेर के होला र खै। ल है, ल है, ल है। ल है, ल है। अगाडि आउनु त आछ अलिकति टायर त। होइन, होइन, ब्याक नै हल्लाएरै टायर निस्किन्छ के। जेसिबी नबोलाएसम्म काम छैन। हामी चाहिँ गाडी चाहिँ निस्केन, गाह्रो भयो। जाम। फस्यो के, नराम्रोसँग फस्यो। र यो डहरे खोलामा त एकदमै रिस्क छ। र यो जनताले पाएको शास्ति चाहिँ ठुला बडाहरूको आँखामा परोस्। म चाहिँ यो भिडियो सेयर गरिदिनु होला, यही अनुरोध गर्न चाहन्छु। यो भिडियो चाहिँ सबैजना साथीले सेयर गरिदिनु होला। जनताले कति दुःख पाएको छन् यो क्षेत्रमा भन्ने कुरा चाहिँ यो भिडियोबाट सबै माझ पुगोस्। यो चाहिँ गुल्मीको डहरे खोला, उर्ली खोला है,